डिएक्सन सबै पार्टिसिपेन्टमा नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। र आजको मैले थोडा सा भिडियो बनाउन लाग्छु र ज्ञानोजी टुथपेस्ट एक काम अनेक र यसले धेरै काम गर्छ र टाउकाबाट ल्याएर खुट्टासम्मको इलाज गर्छ। र टाउको दुख्दा टाउकामा थोडासा निकालेर घोलेर थोडासा दुई बुँद पानीमा र मिलाएर टाउकोमा लगाउन बन्ने, टाउको दुख्न हराउँछ। र मुखमा जस्तो हामीले कि फेस प्याक लगाउँछौँ त्यस्तो गरेर हल्का सा निकालेर पानीमा मिलाएर, दुई तिन बुँद पानीमा मिलाएर मुखमा लगाउन पनि बन्छ र मुख राम्रो गराउँछ। र बुरुस गर्न पनि, दाँत मन्जन गर्न पनि बन्ने। र यसलाई ग्यास्ट्रिक हुँदा र एसिडिटी बन्दा, खाना हजम नहुँदा पनि यसलाई पानीमा राखेर, थोडासा पानीमा राखेर घोलेर पिन मिल्ने, खाना हजम गर्छ र पेटमा जलन भएको ठन्डक पहुँचाउँछ, राम्रो छ यो धेरै। र खुट्टा पनि पोल्छ, जलन हुन्छ भने त्यसमा खुट्टामा पनि थोडासा पानीमा मिलाएर लगाउँदा ठिक हुन्छ। र जस्तो महिला दिदीबहिनी दाजुभाइ काम गर्ने क्रममा पसिना आउँछ, काखी गनाउँछ कसैको, र थोडासा यसलाई पानीमा मिलाएर काखीमा लगाउँदा पनि साफ हुन्छ, पाइतालामा काखीमा लगाउँदा साफ हुन्छ र गनाउँदैन काखी। धेरै दिदीबहिनी दाजुभाइको काखी गनाउने गर्छ र त्यो पनि ठिक हुन्छ। र यसलाई युज गर्नुहोला भन्न चाहन्छु। युज धेरै दाजुभाइ दिदीबहिनीहरूले युज गर्नुभएको छ, सर म्याडमहरूले युज गर्नुभएको छ। जसले युज गर्नुभएको छैन उहाँलाई मैले भन्न चाहन्छु कि यो धेरै राम्रो छ, खान पनि मिल्ने, लगाउन पनि मिल्ने र पोलेको घाउ, पोलेको ठाउँमा पनि लगाउने र चोट लोटेको काटेको घाउमा पनि लगाउन बन्ने छ। यो काम गर्छ, यसले धेरै काम गर्छ, यो लगाउनु होला। र अर्को यो ज्ञानोजी सोप भन्छ। र यसले पनि यो मुखमा जस्तो स्किनमा एलर्जी हुन्छ धेरैलाई, मलाई पनि हुन्छ र मैले यो युज गर्छु। स्किनमा खारिस हुने, पिम्पल निक्लिने गर्छ, मुखमा दागहरू हुन्छ, धब्बा हुन्छ, त्यो पनि त्यसमा पनि लगाउँदा यसले धेरै राम्रो काम गर्छ र मैले पनि लगाउँछु। जस्तो मैले पहिला मलाई स्किनको एलर्जी थियो र एलर्जी हुन्थ्यो शरीरमा पनि मुखमा पनि, र डक्टरको दबाई खाँदा लगाउँदाखेरि उसले भन्थ्यो साबुन युज नगर्नु, केमिकल हुन्छ साबुनमा भन्थ्यो र बेसनले बरु मुख धुनु, साबुन युज कहिले नगर्नु भन्दै थियो। र डिएक्सनमा लागेपछि म कि यो साबुन युज डराई डराई फेरि पनि डक्टरले मना गरेको छ लगाउनु हुन्न भन्दै थियो, फेरि पनि यो मैले युज गरेँ र मलाई विश्वास भयो कि यो साबुन अर्ग्यानिक रहेछ, राम्रो रहेछ, यसमा केमिकल रहन्छ भन्ने थाहा लाग्यो। यसले मलाई राम्रो भयो, यसकोले मुख धुँदाखेरि राम्रो हुने, मसाइलो हुने, दाग धब्बा पनि अहिले मेरो खासै छैन, राम्रो भएको छ, एलर्जी पनि कम हुँदैछ। यो सब धेरै राम्रो छ, यो युज गर्नुहोला। महिला दिदीबहिनीको दाग धब्बा हुन्छ, पिम्पलहरू निक्लिन्छ, सुन्दर सुन्दर हुनको लागि यो लगाउन पर्छ। यो मलाई धेरै राम्रो लाग्छ र मैले यो युज गर्छु, हजुरले पनि युज गर्नुहोला भन्न चाहन्छु। र यो चायपत्ती हो। यो चायपत्ती मैले मेरो थोडा मोटापन पनि छ र यसले मोटापन पनि कम गर्ने र जस्तो हामीले बाहिरको दोकानबाट ल्याएर चाय पिन्छौँ र त्यसमा दुध हालेर राखेर पिने गर्थ्यौँ भने यसमा दुध राखेर हामीले पिँदैनौँ, यस्तै पिन्छु मैले कि चिनी नराखिकन यसलाई राम्रोसँग पानी उबालेर फेरि ग्यास बन्द गरेर चायपत्ती राख्ने एक चमच अनि ढाकिदिने, ग्यास अफ गर्ने, ढाकेर 5 मिनट राख्ने अनि छानेर राम्रोसँग पिन मिल्छ र यसले मोटापा पनि कम गर्छ।
र ग्यास्ट्रिक पनि बनाउन यो चायपत्ती धेरै राम्रो छ, मलाई धेरै राम्रो लाग्छ। हजुरहरूले पनि युज गरेर हेर्नुहोला भन्न चाहन्छु। र यो एउटा स्पाइरुलिना छ। यसले पनि स्पाइरुलिना, यो पनि डिएक्सनको स्पाइरुलिना हो। यो हामीले अर्ग्यानिक खाना पनि भनिन्छ र यसले पनि धेरै राम्रो काम गर्छ, भिटामिनहरूको काम गर्छ, कमजोरीलाई तागत दिन्छ, कमजोरी व्यक्तिलाई तागत दिन्छ र मोटापा पनि कम गर्छ। मोटापालाई खाली पेट, बिहान खाली पेट मैले 3वटा लिने गर्छु र बेलुकी मैले खाली पेट खाना नखाँदै 3वटा लिने गर्छु। यो पनि धेरै राम्रो छ र यसलाई के भन्छन्, धेरै त मैले के यसको बयान गरौँ र यो धेरै राम्रो छ। र यसलाई मैले जस्तो पहिला फेस प्याक बनाउँथेँ, मुल्तानी मिट्टी लगाउँथेँ अनि दोकानबाट ल्याएर लगाउँथेँ र मैले अहिले त्यो लगाउँदैन। मैले यही दुईवटा या तिनवटा क्याप्सुल निकाल्छु अनि पानीमा, हल्का पानीमा मिलाएर मैले फेस प्याक लगाउँछु। थोडा सा टुथपेस्ट राख्छु, थोडा सा टुथपेस्ट र तिनवटा क्याप्सुल गराएर मिलाएर, मजाले मिलाएर अनि म मुखमा अप्लाई गर्छु र मैले 10-15 मिनट राखेर सुकेपछि राम्रोसँग धुन्छु र मुख राम्रो हुन्छ। आज पनि मैले यो लगाएको थिएँ, मलाई राम्रो लाग्यो। मैले लगाउँछु, खाना पनि मिल्ने, यसले धेरै तागत दिने, बच्चाहरूलाई पनि लिन्छन् र मैले पनि दिने गर्छु। बच्चाहरूलाई पनि दिन्छु एक एक क्याप्सुल, मैले पनि लिन्छु भन्न चाहन्छु। हजुर, यो सेम्पू हो, सेम्पू ज्ञानोजी सेम्पू मैले आफ्नो बालमा लगाउँछु। सानो छ बाल, अलिक ठुलो हुन्छ कि भनेर यसमा लगाउने कोसिस गर्दैछु, सिल्की होला भनेर, कि मेरो बाल धेरै टुट्ने झर्ने गर्थ्यो, त्यो लगाउँदैछु मैले, राम्रो हुन्छ बाल भनेर। थोडा सा टुथपेस्ट मिलाउँछु, थोडा सेम्पू मिलाउँछु अनि यसलाई घोलेर फेरि लगाउँछु स्पाइरुलिना। ल, दुईवटा स्पाइरुलिना लगाएँ अनि टुथपेस्ट सेम्पू गरेर मिलाएर लगाएँ। 2 घन्टासम्म राखेर धोएको, बाल राम्रो भएको छ मेरो। हजुरहरू पनि लगाउनु होला भन्न चाहन्छु। हस् त, गुड मर्निङ, नमस्ते। डिएक्सन नम्बर 1 डिएक्सन।